जापानमा सबैभन्दा ठुलो इन्ट्री बेरियर भनेको ल्याङ्ग्वेज हो। मैले पहिला स्ट्याटसहरू पनि लेख्ने गरेको थिएँ, यदि जापानमा कुनै पनि देशको न्युक्लियर साइन्टिस्टै आयो र उसँग भाषा छैन भने उसले गोबी फाल्ने भन्दा फाल्टो काम गर्न सक्दैन।
एकदम एकदम।
एन्ड I challenge, यो यही रेटमा कसैले दिन्छ भने I challenge, म एउटा आइटम फेरि थपेर दिन्छु कसैले दिएछ भने।
ओहो,
ओके, मसुर दाल, काला चना, चिकन कट,
1 2 3 भन न,
3, 4,
मटन कट, त्यसपछि भनेको यो जिरा
5,
5
धनियाँ, त्यसपछि जिजी पेस्ट,
6, 7,
7
अनि बासमती 5 किलो,
8 बासमती चामल है,
मेथी दाना,
9
9,
त्यसपछि मिट मसला,
10,
10
त्यसपछि न्युट्रेला सोयाबिन यहाँ छ, वाइवे 5
11,
11
पिस, त्यसपछि फ्रोजन चिल्ली
12,
13
13,
खोर्सानी होइन, हाइलाइफ चिउरा यहाँ छ
14
14,
14, त्यसपछि भनेको भुजा
15
15,
15, मिक्स मसला
16,
16
16, त्यसपछि 1 लिटर तेल
17
17,
17, बेसार 18।
18
डन परेछ।
Done done. हो,
कति अरे प्राइस यसको जम्मा?
889 88899 8899 आठ 9।
8899, 8899, 899।
8,899 मात्र।
एन्ड I challenge, यो यही रेटमा कसैले दिन्छ भने I challenge, म एउटा आइटम फेरि थपेर दिन्छु कसैले दिएछ भने।
ओहो,
यो zero margin golden week offer हो क्या।
गोल्डन विक अफर है। ल पैसा पेमेन्ट भइसक्यो 8,899 रुपियाँ। ल यहाँ हाम्रो इक्जाम्पल दाइकोमा आइसकेपछि दुई चारवटा टिप्स सधैँ लिने गरेको छु है दाइलाई।
ओके, मोस्ट welcome.
अब मेरो क्वेसन अब एक वर्ष भयो आएको होइन जापानमा, भाषा त्यति मजाले अलिअलि त सुध्रियो, मजाले सुध्रिएको छैन क्या।
क्याजुअल गफ है आज के, क्याजुअल गफ हो क्या।
क्याजुअल गफ, भाषा सुधार गर्ने टिप्स दिनु पऱ्यो मलाई मात्र होइन सबैलाई।
यो यसलाई के भन्ने, यो भाषा सुधार गर्नलाई चाहिँ अब सबैको आफ्नो हुन्छ होइन।
हजुर
मेरो बुझाइमा चाहिँ मैले अलिअलि इम्प्रुभ गरेको आधारमा चाहिँ भाषा सुधार गर्नको लागि बोल्ने हो।
बोल्ने,
कसरी बोल्ने हो भने के एउटा मेन्टालिटी के राख्नु पर्यो भने, जस्तै अर्को मान्छेसँग मैले बोल्दै गर्दाखेरि म रोकिनु भएन, जापानिज भाषा आएन बिचमा बरु नेपाली बोलिदिने, इङ्ग्लिस बोलिदिने, हिन्दी बोलिदिने, आफ्नो काम चाहिँ सक्ने।
हजुर
मैले आफूले भन्न खोजेको कुरा चाहिँ बोलिदिइहाल्ने हो, बुझ्ने नबुझ्ने उसको कुरा हो क्या, उसले कसरी बुझ्छ उसको जिम्मा कुरा, मेरो काम बोल्ने मैले बोल्ने।
एकदम
अब हामी चाहिँ म्याक्सिमम् चाहिँ मैले पनि सुरु सुरुमा चाहिँ अब पहिला दिमागमा सेन्टेन्स बनायो अनि पर्फेक्ट भयो, अनि त्यसपछि टक्क बोल्दाखेरि त्यो टाइम ज्यादा खाने क्या, त्यसले टाइम ज्यादा लिने, अनि त्यो गर्दा इम्प्रुभमेन्ट नहुने, फ्लुएन्सी चाहिँ बढ्दै नबढ्ने क्या।
हजुर
त्यसको लागि चाहिँ मुखमा जे आउँछ फ्ल्याट भनिदिइहाल्ने हो, त्यसलाई त्यसपछि बरु सेचुमे गरौँला होइन। मेरो काम बोल्ने थियो मैले बोलिदिएँ, तेरो काम बुझ्ने हो तैँले बुझ भन्ने हो क्या।
एकदम।
त्यो तरिका हो भने चाहिँ अलिकति इम्प्रुभमेन्ट हुँदै जान्छ। अनि त्यसपछि अब भोकाबुलरीहरू याद गर्दै जाने होइन, मेन त भोकाबुलरी नै हो, बाँकी टिप्सहरू आइहाल्छ।
भोकाबुलरी याद गर्नु पर्यो, बोल्नु पर्यो, लाज नमानी।
ल लजाउनु भयो, लजायो भने सक्यो।
ग्रामर बिग्रियोस् मतलब भएन।
मेरो होइन, मेरो काम बोल्ने हो, मैले बोल्ने, तेरो काम बुझ्ने हो त बुझ भन्ने हो क्या। त्यसरी हुन्छ। अब तर त्यसलाई बुझाउने जिम्मा मेरो होइन क्या, मेरो काम बोल्ने हो सुरुमा चाहिँ।
ल हो
अनि बोलिसकेपछि चाहिँ सेकेन्ड टक हुँदाखेरि चाहिँ अनि त्यसपछि अब धेरै कुरा माध्यमहरू हुन्छ नि त्यसलाई बुझाउने, त्यो तरिकाले गयो भने चाहिँ अलिक सजिलो।
एकदम बोल्नु चाहिँ पर्यो खाना राजु।
बोल्नु चाहिँ पऱ्यो, बोल्नै पऱ्यो, खाना चाहिँ बोल्नै पऱ्यो।
ल अब अप्रिल इन्टेक लागेसँगै नयाँ नयाँ विद्यार्थीहरू आएछन् होइन, उनीहरूलाई नि अब दुई चारवटा दाइलाई मनमा लागेको टिप्स के दिन चाहनुहुन्छ?
अब पहिलो कुरो नेपालमा प्रपर गाइडेन्स बिना आएका हुन्छ सबैजना, हामी पनि त्यसरी नै आएको थियौँ। नेपालमा जुन एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसन यहाँ म्याच हुँदैन, सर्टेन टाइमसम्म त्यो म्याच हुँदै हुँदैन। जस्तै ब्रदरहरूको पनि आफ्नो भोगाइहरू होला होइन, प्रपर त्यो एक्सपेक्टेसन म्याच भएको छ त छैन नि त होइन।
छ
म जापान गएर म यस्तो तरिकाले मेरो लाइफ स्टाइल यस्तो बनाउँछु, यति पैसा कमाउँछु भनेर जुन एक्सपेक्टेसन थियो त्यो त म्याच हुँदैन नि त।
टन्नै कमाउँछु भन्ने थियो नि।
त्यो एक्सपेक्टेसन चाहिँ सकेसम्म नेपालमै छोड्ने होइन।
एकदम
अनि यहाँ आइसकेपछि जबसम्म यहाँको इन्भाइरोमेन्टसँग घुलमिल भइसक्दैन, जबसम्म प्रपरली यहाँको सबै कुरा बुझिसक्दैन, तबसम्म चाहिँ मनी ओरिएन्टेड भइयो भने चाहिँ धेरै ल्याकिङ हुन्छ।
एकदम।
जस्तै अहिले आइडल टाइममा चाहिँ अब कामहरू पाउन गाह्रो भइरहेछ भने नि हताश हुने होइन कि भाषा इम्प्रुभ गर्नेतिर लाग्ने कि। आइडल भएर कोठामा बसिरहेछ भने भाषा पढ्ने नि, त्यतिखेर काम पनि खोजिरहेको हुन्छ, 2 घन्टा काम खोजिरहेछ भने 1 घन्टा पढ्ने नि।
भाषा चाहिँ हतियार हो,
तर यहाँ म्याक्सिमम् के छ भने अतालिने, सेन्पाईहरूलाई दाइ काम दिदी काम भन्ने, तर आफू मेहनत चाहिँ नगर्ने।
नपढ्ने।
त्यो गऱ्यो भने चाहिँ आफ्नै लाइफ ब्याक सर्दै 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 जान्छ।
10मा 10जनाको राम्रो हुन्छ, 10मा 10जनाको नराम्रो हुन्छ भन्ने हुँदैन। सबैको आफ्नो आफ्नो सर्कल हुन्छ, आफ्नो आफ्नो किस्मत पनि हुन्छ होइन। त्यो हुँदाखेरि कसैको अब हेर्दा हेर्दै दुईवटा काम तिनवटा काम गरेर आउँछन्, पैसा छापेको देखिन्छ होइन, मोजमस्ती गरेको देखिन्छ। कसैको चाहिँ फेरि एउटा पनि काम पाएर आउँदैन। त्यो चाहिँ आफ्नो आफ्नो सर्कल हुन्छ होइन। सकेसम्म चाहिँ आफूलाई आफू दह्रो बनायो भने चाहिँ कसैलाई ढोग्नु पनि पर्दैन। भाषा
जापानमा भविष्य छ कि छैन दाइ, यति भनिदिनु पर्यो।
यसलाई ठ्याक्क ट्रु फल्स भनेर छ वा छैन भन्ने चाहिँ मिल्दैन। छैन भनौँ भने प्रशस्त उदाहरणहरू छन्, टिकेर गरी खाएर बसेकाहरू पनि छ भनौँ भने जुन एक्सपेक्टेसन हाम्रो छ त्यो एक्सपेक्टेसन चाहिँ म्याच हुँदैन, त्यो चाहिँ हुँदैन। अब केलाई चाहिँ फ्युचर भन्ने, अब यहाँनिर लाइफ स्टाइललाई हेर्ने भने छ, हेल्थ फेसिलिटीलाई हेर्ने भने छ, फर्दर नेक्स्ट जेनेरेसनको एजुकेसनलाई हेर्ने भने छ।
छ।
अब होइन म जापानमा लङ लास्टिङ बसेर अलिक दुई चार बोरा टन्न पैसा कमाएर चाहिँ कुम्लो बोकेर जान्छु भन्ने चाहिँ छैन। त्यसको लागि चाहिँ अब धेरै पाटोहरू हुन्छन्।
हाम्रो जस्तो नयाँ विद्यार्थीहरूले यो पढ्छु भनेर आउँदैन होइन। पर्सनल्ली के पढ्दाखेरि चाहिँ बढी स्कोप हुन्छ, वर्क भिजा छिटो लाग्छ
अब यो चाहिँ गलत गाइडेन्स हुन्छ। फेरि यसरी एन्सर दिन चाहिँ गलत गाइडेन्स हुन्छ। जस्तै मैले मेरै ब्याचका साथीहरूलाई वा मभन्दा सिनियर जुनियरहरूलाई पनि देखेको छु, जसले चाहिँ कुरुमामा 100% भिजा लाग्छ भनेर कुरुमा पढ्न गएका, दुःख सुख कुरुमा पढिसकेर सर्टिफिकेट हातमा लिएर खाइसा छिरिसकेर पनि टाउको ठोक्दै किन आएछु नि म यहाँ दाइ, काम चेन्ज गर्ने उपाय छैन भनेर प्रशस्त इन्क्वायरीहरू आएको केस पनि छ होइन।
त्यो?
त्यो भनेको चाहिँ भिजा बचाउनलाई, भिजा पाउनको लागि भनेर त्यो फिल्डको स्टडी नगरिकन, त्यो फिल्डको इन्ट्रेस्ट नभइकन गयो भने चाहिँ दुःख पाइन्छ। किनभने कुरुमा भनेको प्र्याक्टिकल विषय हो नि त त्यो त होइन।
हो,
भोलि यहाँ पढ्दा जति टाउको दुखाइछ उहाँ फिल्डमा गएपछि त्योभन्दा बढी हुन्छ नि त, त्यो त भइरहन्छ नि त होइन।
मालिकको प्रेसर है यताउति
त्यो हुँदाखेरि पहिलो कुरो त आफ्नो इन्ट्रेस्ट छ कि छैन, इन्ट्रेस्ट छ भने त्यो स्योर भयो। खाइगोमा छ, प्रेस्टिजियस जब हो त्यो पनि होइन, एकदम राम्रो छ, भिजा पनि सेक्योर हुन्छ, फेसिलिटी पनि राम्रो छ, पैसा पनि राम्रो छ।
खाइगयो।
अब नर्मल्ली अब आलु चाहिँ अब यो हाम्रो के भन्छ यसलाई IT business होइन, आलु नै भनौँ, जता पनि मिल्ने, त्यति भ्यालु पनि छैन होइन, एभ्रिवेयर एभाइलेबल नो भ्यालु भने जस्तो होइन, त्यो छ, जता पनि जान पाइयो, आउँछ।
जता नि जानु पाइयो, वर्क भिजा आउँछ।
अब त्यही हो, तर त्यसको चाहिँ नो भ्यालु। अब आफूमा दम छ, अब सिकागोहरू लिएको छ, जिएलपिटीहरू राम्रो छ भने चाहिँ टाइम एन्ड अगेन त्यो बिस्तारो राम्रै हुन्छ। होइन भने चाहिँ त्यही हो, 18-20 मान 22 मान स्यालेरीमा अनि आलु हो क्या, अचार पनि हुन्छ, सब्जी पनि हुन्छ, ताल पऱ्यो भात पनि हुन्छ।
ठिकै छ, यही हो, मान्छेलाई वर्क भिजा लाग्छ लाग्दैन, फ्यामिली ल्याउन पाउँछ पाउँदैन भन्ने नै हुन्छ।
त्यही त,
त्यति भए भइहाल्यो नेपालीहरूलाई।
त्यही
अनि लास्टमा गएर विद्यार्थीहरूले पढ्नु चाहिँ पर्यो, बोल्नु पर्यो।
पढ्नै पर्छ, कम्पलसरी पर्छ। जापानमा सबैभन्दा ठुलो इन्ट्री बेरियर भनेको ल्याङ्ग्वेज हो। मैले पहिला स्ट्याटसहरू पनि लेख्ने गरेको थिएँ, यदि जापानमा कुनै पनि देशको न्युक्लियर साइन्टिस्टै आयो र उसँग भाषा छैन भने उसले गोबी फाल्ने भन्दा फाल्टो काम गर्न सक्दैन।
एकदम एकदम।
उसको इभ्यालुएसनै हुँदैन क्या भाषा छैन भने। हरेक पटक अर्को मान्छेलाई ओनेगाई गरेर रिक्वेस्ट गरेर त सकिन्न नि त, उसले हरेक पटक समय दिँदैन कि त उसलाई पनि पे गरेर राख्नु पऱ्यो फेरि होइन। आफूमा त्यो क्यापेबिलिटी छैन भने चाहिँ न्युक्लियर साइन्टिस्ट नै आओस् यहाँनिर, उसले यहाँनिर आएर त्यही गोमी फाल्ने हो, बेन्तो हान्ने हो, भाषा चाहियो।
भाषै चाहियो।
उसले भाषा भयो भने आफ्नो आफ्नो एक्सपोज गर्न सक्छ, म यस्तो मान्छे है भनेर उसले एक्सपोज गर्न सकिसकेपछि मात्रै त्यसपछि उसले आफ्नो ठाउँ पाउँछ। होइन भने भाषा बिना चाहिँ गाह्रो छ। त्यही भएर खाना राजु भाषा चाहिँ पढ्नै पर्यो।
ल दाइ धन्यवाद, यस्तो कुरा गर्न आइरहेको छु म।
चाहियो। Thank you. Okay, most welcome.